नमस्ते, 안녕하세요। हामी 39 च्याप्टर, अघिल्लो च्याप्टरमा चाहिँ हामीले अघिल्लोचोटि चाहिँ हामीले 38 को 정보 र 문화 क्लास गऱ्यौँ। आज चाहिँ हामी 39 सामसिक खोगुवाको 정보 र 문화 ग्राइन्ड सायङसी छुई साङ यो टपिक्समा उल्लेख गरेको 정보 र 문화 क्लास गरेका छौँ। यो सामसिक खोगुवा यो 39 च्याप्टरको छेमोक चाहिँ के छ, खुम्सोक खागोङ भन्ने छ। खुम्सोक भनेको फलाम, मेटलको प्रोसेसिङ भन्ने छ, मेटल सम्बन्धी कामहरू, त्यो सम्बन्धी व्यापक कुरा चाहिँ यो बुकमा व्याख्या गरेको छ। आजको क्लास चाहिँ हामी के पढ्छौँ भने 정보 र 문화 है। 정보 र 문화को पनि ग्राइन्ड सायङसी छुई साङ, ग्राइन्ड भने ग्राइन्डर है, इङ्ग्लिस वर्ड हो यो। ग्राइन्ड सायङसी भनेको प्रयोग गर्ने बेला, सीले जनाउँछ बेला है, समय हो क्या, प्रयोग गर्ने समयमा। छोई साहाङ भनेको होसियार हुनुपर्ने अवस्थाहरू। तपाईहरुले कुनै पनि ग्राइन्डर प्रयोग गर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ यो च्याप्टरमा उल्लेख गरेको छ है। ल, अब यहाँ के लेखेको छ अब हामी व्याख्या गरौँ। 정보 문화 ग्राइन्डर सायङसी छुई साङ, ग्राइन्डर प्रयोग गर्दा सावधानीका अवस्थाहरू, ध्यान दिनुपर्ने अवस्थाहरू, होसियार हुनुपर्ने अवस्थाहरू है। आफ्नो ज्यानको सुरक्षाको लागि ध्यान दिनु, सेफ्टी फर्स्ट भन्ने हुन्छ, आफ्नो सुरक्षा गर्दै काम पनि गर्नुपर्ने हुन्छ हो। आफ्नो सुरक्षा गर्नको लागि के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ यो च्याप्टरमा उल्लेख गरेको छ। हेर्नुहोस् है के लेखेको छ भने ग्राइन्डर पारुन सोक्दोरो भनेको छ। पारुन भनेको छ नि, पारुन भनेको पारुदाबाट आएको है, पारुदा भनेको छिटो हुनु हो नि, हो छिटो है, छिटो हुनु। अब पारुन सोक्तो, सोक्तो भने स्पिड, पारुन सोक्तोरो भनेको स्पिड भनेको होइन, छिटो, उच्च गति भनेको क्या, छिटो गतिमा हिँड्ने भन्न खोजेको होइन। ग्राइन्डरुन पारुन सोक्दोरो वेजन हानुन भनेको छ, वेजन हादा, वेजन भनेको घुम्नु, ऊ वेजन दायाँ, छा वेजन बायाँ, वेजन भनेको घुम्नु हो नि। हो, वेजन हानुन भनेको पारुन सोक्दोरो भनेको स्पिडमा, वेजन हानुन घुम्ने। उनबान हेङथेरो भनेको छ, उनबान हेङथेवे भनेको छ, उनबान हेङथेवे भनेको प्लेट आकारको, कचौरा आकारको, गोलो आकारको है, यो गोलो गोलाकार आकारको भन्न खोजेको। ग्राइन्डरुन पारुन सोक्तोरो वेजन हानुन ओनबान हेङथेवे नारुल, गोलाकार खालको हैन, प्लेट आकारको घुम्ने है, यो वेजन हानुन भनेको घुम्ने, ओनबान हेङथे भनेको प्लेट आकारको अथवा गोलाकार आकारको, नारुल भनेको प्लेट, खाजिन भनेको भएको, त्यस्तो ब्लेड, ब्लेड भन्दाखेरि ब्लेड भनेको हो चाहिँ तपाईँले ग्राइन्डर देख्नु भएको होला, ग्राइन्डरको अगाडि पाङ्ग्रो हुन्छ नि सानो, किटको हुन्छ नि सानो, हो त्यो चाहिँ हामी फेरेर प्रयोग गर्छौँ नि, हो त्यसलाई चाहिँ नाल भन्छ। नाल भनेको पखेटा पनि हो, त्यसलाई पनि भनेको है। यो ओनबान हेङथेवे नारुल गोलाकार टाइपको ब्लेड, खाजिन भनेको भएको अथवा लिएको। छन्दोङ खोङ्गुरो भनेको इलेक्ट्रिक उपकरणको रूपमा, छन्दोङ भनेको इलेक्ट्रिक, खोङ्गु भनेको उपकरण साधनको रूपमा, रो भनेको रूपमा। मुल्छेरुल छल्दान हागना, मुल्छे भनेको सामान, कुनै पनि सामानलाई छल्दान हादा भनेको काट्नु, छल्दान हागना, गना भनेको वा काट्ने वा वस्तुलाई भएको छ यहाँ, वस्तुलाई लेख्नु होला, वस्तुलाई काट्न वा। मुल्छेवे फेमेन भन्छ, मुल्छेवे फेमेन भनेको वस्तुको सतहलाई, सतह भनेको जुन सर्फेस हुन्छ नि, वस्तुको सर्फेसलाई, कुनै पनि फलाममा भएको फलामको सतहलाई, प्लेटको सतहलाई चाहिँ मेकुरपके खाल्ते साइङ हामीदा, मेकुरपके भनेको मेकुरप्ता चिप्लो हुनु, मेकुरपकेले जनाउँछ चिप्लो हुने गरी, खाल्दा भनेको तास्नु, खाल्ते भनेको तास्ने बेलामा सायङ हामीदा भनेको प्रयोग गरिन्छ। ल म फेरि भन्छु है त। ग्राइन्डरुन पारुन सोक्तोरो, ग्राइन्डर चाहिँ उच्च गतिद्वारा, छिटो गतिद्वारा, वेजन हानुन ओनबान हेङथेवे, उच्च गतिद्वारा घुम्ने खालको प्लेट हैन, घुम्ने खालको त्यो कचौरा आकारको प्लेट आकारको गोलाकार आकारको प्लेट भएको हैन, हेङथेनाल भनेको ब्लेड भएको, खाजिन भने भएको, छन्थोङ खोङ्गु भनेको इलेक्ट्रिक उपकरणको रूपमा। मुल्छेरुल छल्दान हागना, मुल्छे भनेको सामान वस्तुलाई काट्ने अथवा मुल्छेवे फेमेन उनको वस्तुको सतहलाई चाहिँ मेकुरक्के खाल्ते साइङ हामीदा चिप्लो हुने गरी तास्ने बेलामा प्रयोग गरिन्छ। ग्राइन्डरुल साइङ हामेन, ग्राइन्डर प्रयोग गर्यो भने, त्यो ग्राइन्डर प्रयोग गर्यो भने छाकबुल सिक्के हाल्सी चिमान, छाकब भनेको काम सिप्ता सहिलो, सिक्के सहिलै गरी है, यहाँ गे लगाएको छ सजिलै गरी, हाल्सु इचिमान, चिमानले के जनाउँछ तापनि, यो उल्सितले के जनाउँछ नसक्नु, हाल्सु इचिमान भनेको गर्न सके तापनि। ग्राइन्डर प्रयोग गरेर ग्राइन्डरुल साइङ हामेन, ग्राइन्डर प्रयोग गर्नुभयो भने छाकबुल सिक्के हाल्सु इचिमान, काम चाहिँ सजिलै गर्न सके तापनि छाकप्सी भनेको छ है। छाकप्सी भने काम गर्ने बेलामा, काम गरिरहेको बेलामा चाहिँ खुन साङ्हे भनेको छ। खुन भनेको कहाँबाट आएको? खुदाबाट आएको है। खुदा भनेको ठुलो हुनु, खुन भनेको ठुलो, साङ्हे भनेको चोटपटक चाहिँ इबुल्सी सुमुरो भनेको चोट लाग्न सक्नु। यो साङहेरुल इप्ता भनेको छ। साङहेरुल इप्ता भनेको चोट लाग्नु, साङहेरुल इप्ता भनेको छ। साङहेरुल इप्ता भनेको चोटपटक लाग्नु। साङथेरुल इपुल्सु इसुमुरो लाग्न सक्ने भएकोले थुकबेरी भनेको विशेष गरी छोसिम हे हामीदा ध्यान दिनुपर्छ, विशेष विशेष कुरामा ध्यान दिनुपर्छ। किनभने यसले हैन ग्राइन्डर सायङ हामेन छाकप स्विपके हाल्चुइचिमान काम सजिलै गर्न सके तापनि छाकपसी भने काम गरेको बेलामा चाहिँ खुन साङवाङ ठुलो दुर्घटना चाहिँ इबुल्सी इसुमुरो ठुलो घटना घट्न सक्ने भएकोले थुकबेरी भनेको विशेष छोसिम हे हामीदा सावधानी हुन आवश्यक पर्छ अथवा सावधानी हुनु पर्छ। मन्ज है, अब कसरी सावधानी हुने हेरौँ है त। मन्ज सबभन्दा पहिला छनोन कोजुल्ते, छनोन भनेको पावर है, त्यो प्लगमा हामीले यो ग्राइन्डर भयो यसको पावर हुन्छ नि त्यहाँ जोड्ने बेलामा हैन, इलेक्ट्रिकमा जोड्ने बेलामा ग्राइन्डर छनोन स्विच, ग्राइन्डर आफ्नैको स्विच हुन्छ नि, अन अफ गर्ने हुन्छ नि ग्राइन्डरको हैन, हो आफ्नै स्विच चाहिँ ख्यजिन साङथेरो कुदा, कुदा भनेको अफ गर्नुभयो हैन, कुदालाई चाहिँ कजिन भनेको चाहिँ अफ गरिएको भन्ने लाग्छ। कजिन साङथे भनेको अफ गरिएको अवस्था, साङथे इन्जी साङथे अफ गरेको अवस्था छ कि छैन वागिन हे हामीदा वागिन आधा भनेको चेक गर्नुपर्छ। मन्ज छनौल कोजुल्ते यो ग्राइन्डर मेसिनको जुन तार हुन्छ नि प्लगमा जोड्ने तार चाहिँ प्लगमा जोड्नुभन्दा अगाडि ग्राइन्डर छनौल स्विच, ग्राइन्डर आफ्नै छनौल आफ्नै स्विच है, ग्राइन्डरलाई आफैले अन अफ गर्ने स्विच चाहिँ कजिन साङथे इन्जी आफै पहिला अफ भए नभएको चाहिँ वागिन हे हामीदा चेक गर्नुपर्छ। यदि तपाईहरुले ग्राइन्डरको आफू ग्राइन्डर चाहिँ अन छ, अन हुँदा हुँदै तपाईले त्यहाँ प्लग जोड्नुभयो भने त्यो इलेक्ट्रिक पास भइहाल्छ अनि यो भर्क गरेर उफ्रिहाल्छ, तपाईलाई गाह्रो बनाउन सक्छ, तपाईँ त्यसलाई समाइसकेको अवस्था हुँदैन हैन। हो त्यस कारणले गर्दा पहिला अफ गरेको हुनु पर्यो अनि मात्रै हामीले प्लग जोडेको हुनु पर्यो। अन भइरहेको बेलामा ग्राइन्डर मेसिन अन भइरहेको बेलामा प्लग जोड्नुभयो भने यसले दुर्घटना अवश्य पनि निम्ताउँछ भनेको है त। यो सबभन्दा पहिला चाहिँ एउटा है छनौलको जुल्ते पावर जोड्ने बेलामा ग्राइन्डर छनौल स्विच ग्राइन्डरको आफ्नै पावर चाहिँ कजिन साङथे अफ भएको अवस्था चाहिँ वागिने हामीदा चेक गर्नुपर्छ। ग्राइन्डर नारुल खेउछे हाल्थे, ग्राइन्डर नाल अहिले माथि भनिसक्यो भने ग्राइन्डर त्यो घुम्ने खालको एउटा घोड्दाखेरि जुन एउटा पाङ्रो हुन्छ सानो, त्यसलाई नाल भन्छ, त्यो ब्लेड हो हैन। हो त्यो चाहिँ खेउजे हाल्दा भनेको रिप्लेस गर्नु, चेन्ज गर्नु। एउटाले त सधैँ काम चल्दैन, खिन्छ त्यो है, काम गर्दा त खिन्छ, त्यसलाई फाल्नुपर्छ, अर्को रिप्लेस गर्नुपर्छ। हो ग्राइन्डर नारुल खेउछे हाल्थे ग्राइन्डरको ब्लेड चेन्ज गर्ने बेलामा फान्दुसी अनिवार्य छनौल कुन साङथे, छनौल भनेको पावर है, त्यो इलेक्ट्रिकको पनि पावर है, भित्र त्यो इलेक्ट्रिक जोड्ने पावर छ नि, त्यो लाइन चाहिँ निकाल्नुपर्छ। निकालेको अवस्थामा साङथे भनेको छनौल कुन साङथे भनेको पावर अफ गरेको अवस्थामा चाहिँ छाकप या भन्दा काम गर्नुपर्छ। सम्झनुहोस् यो ग्राइन्डर हो, मैले यहाँ पाङ्रो फेर्नु पर्यो, यसको तार लगाएर मैले उमा जोडेको छु, बिजुलीमा जोडेको छु। अब त्यो बिजुलीमा जोडी जोडी मैले त्यो चेन्ज गर्न मिलेन, त्यहाँबाट निकाल्ने अनि मैले यसलाई चेन्ज गरेर अर्को त्यो ब्लेड राख्ने है। त्यही भनेको यो ग्राइन्डर नारुल खेउछे हाल्थे ग्राइन्डरको ब्लेडहरू चेन्ज गर्ने बेलामा फान्दुसी अनिवार्य, फान्दुसी भनेको अनिवार्य, छनौल कुन साङथे भनेको इलेक्ट्रिक पावर अफ गरेको अवस्थामा छाकप या हामीलाई काम गर्नुपर्छ। तुहान फेरि छाकप छ भने काम गर्नुभन्दा अगाडि त्यो ब्लेड फेर्नुभन्दा अगाडि चाहिँ फो आनग्याङ इना अथवा ग्राइन्डर मेसिन प्रयोग गरेर काम गरिन्छ नि, काम गर्दाखेरि चाहिँ फो आनग्याङ भनेको चस्मा, सुरक्षित चस्मा अथवा फाङजिन मास्कको भनेको धुलो छेक्ने मास्क चाहिँ आदि खाथुन फोहोगु जस्ता सुरक्षित साधनहरू चाहिँ छाक्योङ हाग्यो लगाउनु पर्छ। र ग्राइन्डर ए भने ग्राइन्डरमा चाहिँ आन्जन खब भनेको छ, आन्जन भनेको सुरक्षित, खब भनेको कभर, यो कभर चाहिँ इङ्ग्लिस वर्ड भयो, आन्जन भनेको सुरक्षित कोरियन वर्ड भएन। आन्जन कभर भने सुरक्षित कभर अथवा फोहो थप्के भनेको छ, त्यो फोहो थप्के लागि र आन्जन कभर भने सिमिलर वर्ड हो। चाहिँ छाक्योङ ए छाङछक ख्याम्दा भनेको जोड्नुपर्छ, लगाउनुपर्छ, त्यसले त्यहाँ फिट गर्नु, जसले गर्दा दुर्घटना नहोस्। आन्जन कभर है, त्यसलाई चाहिँ कभरले चाहिँ सुरक्षित कभरले चाहिँ ढाक्नुपर्छ। त्यसपछि तल छ वाजेगा फाल्सेङहाल खानुङसङ इगिते मुन्ने, वाजे भनेको थाहा छ नि, वाजे भनेको आगो लागि हुने। वाजेगा फाल्सेङहान खानुङसङ इगिते मुन्ने, वाजे भने आगो लागि हुन सक्ने, आगो लाग्ने, फाल्सेङ भनेको वाजेका फाल्सेङ आँदा पनि आगो लाग्नु क्या, आगो देखा पर्ने भन्ने खोजेको। हामीले ढुङ्गाहरू यसै गर्दाखेरि त आगो बल्छ भने त्यो ग्राइन्डरमा फलाममा ग्राइन्डर फलाम गर्दाखेरि त्यहाँ झिलिक झिलिक आगो कोइलाहरू आउँछ, त्यसले चाहिँ केही कुरो ट्याप टिप्यो भने आगो लाग्न सक्छ भन्नु खोजेको है। वाजेगा फाल्सेङहाल भनेको आगो देखा पर्ने खानुङसङ भनेको सम्भावित पक्षहरू, सम्भावित कुराहरू चाहिँ यी गित्ते मुन्ने भनेको भएकोले आगो लाग्न सक्ने सम्भावित पक्ष भएको कारणले छुबेन भनेको वरपर चाहिँ छङ्निहागो भनेको व्यवस्थापन गरेर सोहागी भनेको आगो निभाउने सिलिन्डर चाहिँ फिचिहे हानुन गत्तो तयारी गर्ने कुरा पनि इजसन आन्देमिदा है। अब तपाईलाई त्यहाँ के हुन्छ भन्नुलाई भने आगो लाग्न सक्छ। वाजेगा फाल्सेङहाल खेङ्गु इगिते मुन्ने हैन, वाजे भने आगो लागि देखा पर्ने खानुसँग इगिते मुन्ने भनेको सम्भाव्य हुने भएकोले आगो लाग्न सक्ने सम्भावना भएको कारणले छुबेन भनेको वरिपरि चाहिँ छङ्नी आगो, त्यहाँ वरिपरि आगोले टिप्ने कुराहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ, हटाउनुपर्छ र आगो कथम कदाचित आगो लागिहाल्यो भने इमर्जेन्सी आगो निभाउनु पर्छ भन्ने उद्देश्य ध्यानमा राखेर सोहागी भनेको ग्यास निभाउने सिलिन्डर फिची हे आधा, फिची आधा भनेको रेडी गर्नु, तयारी गर्नु, फिची हानुन गत्तो भनेको रेडी तयारी पोजिसनमा राख्ने कुरा पनि इजसुन आन्देमिदा, इज इत्ता भने बिर्सनु, इजसुन आन्देमिदा भनेको बिर्सियो भने हुँदैन, सम्झेर त्यो अनिवार्य त्यहाँ राख्नु पर्छ। छाकब छुङे, छाकब जुङे भनेको चाहिँ कामको पिरियडमा, काम गरेको पिरियडमा चाहिँ ख्वाबु हागी, तल भनेको छ छाकब जुङे भनेको काम गरेको पिरियडमा है, तपाईँले जति काम गरिरहनु भएको छ नि काम गरेको पिरियडमा चाहिँ ख्वाबु हागा खल्लिमेन, ख्वाबु हागा भनेको ओभरलोड, धेरै लोड है। छाकब चुङे ख्वाबु हागा खल्लिमेन ओभरलोड भयो भने, धेरैचोटि काम गरेको गरेर ओभरलोड भयो भने ग्राइन्डगा ग्राइन्डर चाहिँ उइरो, ग्राइन्डर चाहिँ उइरो भने माथितिर सोतकुच्छ ओरुगना जोरदारले उफ्रेर माथि जान सक्छ क्या। सोतकुच्छ ओरुगना भनेको जोरदार रूपमा उडेर माथि जान सक्छ, उछिटेर जान सक्छ क्या हैन। र छल्दान हानुन छेरो, जुन कुरोलाई हामीले काटिरहेका छौँ, टुक्रा गरिरहेका छौँ, त्यो टुक्रा गरेको छेर्यो भने सामान पनि आफ्नो भनेको अगाडितिर थ्रिङ्ग्य ज नागानुन किकफ्याङ हेङसाङी नाथा नाल्सु इगिते मुने आजो छोसी मेहे हामीदा। छल्दान हानुन छेर्यो भने काटिरहेको सामान टुक्रा पनि आफ्नो अगाडितिर थङ्ग्य ज नागानुन भनेको आवाज निकालेर बुडुङ्ग उफ्रेर माथि जान सक्छ, उछिटिएर क्या, यसरी काटिरहेको पनि उछिटेर यो माथि जान सक्छ, जान सक्ने। किकफेक भनेको छ फर्केर आउने कि किक ब्याक भन्छ नि, आफैतिर फर्केर आउने। हेङसाङ भनेको घटना है, हेङसाङ भन्ने घटना पनि नाथा नाल्सी गीते मुने देखा पर्न सक्ने भएकोले आज छोसिम हुँदा ज्यादै धेरै होसियार हुन्छ। आज भनेको ज्यादै धेरै छोसिम हे हामीलाई भनेको होसियार हुनुपर्छ। जस्तो तपाईँहरूले कुनै ढुङ्गामा काठले हान्दाखेरि होस् या काठको टुक्रामा अर्को काठले हान्दाखेरि होस्, त्यो काठ उछिटिएर आफैतिर फर्केर आएको घटनाहरू घट्छ छ होला नि त होइन। कुनै काट्दा काट्दै त्यो आफैतिर फर्केर आउन सक्छ, चोट लाग्न सक्छ। त्यही भनेको यो छाकप छुङे ख्वाबु हागा खल्लिमेन ओभरलोड भयो भने, केही कुरा गडबड भयो भने ग्राइन्डगा उइरो, ग्राइन्डर प्रयोग गरेको ग्राइन्डर चाहिँ उइरो भने माथितिर, सोतकुच्छ भनेको उछिटिएर माथि उछिटेर उडेर जान सक्छ, ओरुगन माथि जान सक्छ। अथवा छल्दान हानुन छेर्यो, छल्दान हानुन छेर्यो भने काटिरहेका सामग्रीहरू चाहिँ आफ्नो भने अगाडितिर थङ्ग्यज भनेको उछिटिनु, आवाज निकालेर माथि जानु है, आवाज निकालेर माथि उछिटेर किकफेक भनेको बाहिर निस्कने है, आफैतिर ब्याक हुने। हेङसाङ नाथा नाल्सु गीते मुने भनेको आफैतिर फर्केर आउने किक ब्याक घटना भनेको है, किक ब्याक भनेको आफैतिर फर्केर आउने किक ब्याक घटना, हेङसाङ भनेको घटना चाहिँ नाथा नाल्सु गीते मुने देखा पर्न सक्ने भएकोले आज भनेको ज्यादै धेरै छोसीमादा होसियार हुनुपर्छ, यस्तो कुरामा नि केयर गर्नुपर्छ। अब अर्को छ फादाके भनेको भुइँमा मुल्छेरो नादुगो, मुल्छे भनेको सामान, भुइँमा सामान राखेर क्या, भुइँमा सामान राखेर छल्दान छाकौल हाल्थे काट्ने काम गरेको बेलामा ग्राइन्डवे नाल, ग्राइन्डरको नाल भनेको ग्राइन्डरको तपाईँको त्यो ब्लेड चाहिँ आन्चोक भनेको भित्रपट्टि अथवा ओइन्चोक भनेको बायाँ, भित्रपट्टि अथवा बायाँपट्टि चाहिँ बायाँपट्टिको साइड चाहिँ ह्याङहागे भनेको फर्कने गरी है, त्यसको चाहिँ बायाँपट्टि फर्कने गरी भनेको होइन, आफूले आफ्नो हातबाट बायाँपट्टि फर्कने गरी छाबाया हामीदा भनेको समाउनु पर्छ है। ग्राइन्डरको त्यो जुन पाङ्रो हुन्छ त्यसलाई बायाँपट्टि हुने गरी यसरी समाउनु पर्छ होइन, यसरी समाउनु भनेको खोजेको। फादागे मुल्छेरु नादुगो, फादाक भनेको भुइँमा, मुल्छे भनेको सामान, नादुगो राखेर छलदान छाकुल हाल्ते काट्ने काम गरेको बेलामा ग्राइन्डर नाल भनेको ग्राइन्डर, सम्झनुहोस् यो ग्राइन्डर हो, यहाँ नाल छैन पाङ्रो छ हो। नाल चाहिँ आन्चोक भनेको भित्रतिर अथवा वेन्चोक हैन, आन्चोक अथवा वेन्चोक बायाँतिर अथवा भित्रतिर चाहिँ ह्याङहागे फर्कने गरी छाबै हामीदा समाउनु पर्छ। अब तल छ के भनेको चाहिँ यहाँ हेर्नु है त, ग्राइन्डवे ओलबारुन साइन फबमान इख्यदो। ग्राइन्डवे भनेको ग्राइन्डरको, साइन ओलबारुन साइन फबमान भनेको सही हैन, ठिक, ओलबारुन भनेको ठिक हो, ठिक, साइन फबमान भनेको प्रयोग गर्ने तरिका मात्र, इख्यदो भनेको जाने तापनि अथवा बुझे तापनि त्यसमा दक्ष भए पनि हैन, दक्ष हुनुभयो भने भन्नु खोजेको। उयमरोबुथ भनेको खतराबाट चाहिँ छासिन आफूलाई चाहिँ फोवाल सिस्टम भनेको बचाउन सक्नुहुन्छ। ग्राइन्डर चलाउनलाई चाहिँ अलिकति मात्रै भने त्यसको आइडियाहरू सबै कुरो ठिक आइडियाहरू जान्नुभयो भने तपाईँलाई उयमरोबुथ भन्ने खतरा हुनुबाट चाहिँ छासिनी भने आफू चाहिँ फोवाल सिस्टम बचाउन सकिन्छ। यो ग्राइन्डर प्रयोग गर्दा चाहिँ तपाईँले अलिकति मात्रै ध्यान डाइभर्ट गर्नुभयो भने यसले दुर्घटना घटाउँछ है। यो चाहिँ घुमिरहने कुरो हो नि, मेसिन थाक्दैन, मेसिन घुमिरहन्छ, त्यसलाई तपाईँले चलिरहेको मेसिनलाई चाहिँ बेसरी समाउन सक्नु पर्यो। ग्राइन्डर समाउने कुरा चाहिँ बेसरी समाउनु पर्यो अनि काम सकेपछि त्यसलाई अफ गर्नु पर्यो। यहाँ अफ अन अफ यहीँ पछाडिपट्टि हुन्छ, जस्तै यो ग्राइन्डर भयो भने यहीँ अन अफ यहीँ हुन्छ, अन गरेपछि घोट्ने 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 हैन काम सकिन्छ, तर बल लगाएर मैले ग्राइन्डिङ काम गरिरहेको छु भन्ने कन्सेप्ट बनाउनु पर्यो। अनि त्यसपछि काम सकेपछि यहाँ अफ गर्ने अनि प्लग छुट्ने हो। यति कुरा जान्नुभयो हैन। ओलबारुन भनेको सही अनि साइन फबमान भनेको प्रयोग मात्र तपाईँले त्यसमा फेमिलियर हुनुभयो, त्यसमा दक्ष हुनुभयो भने उयम रोबोथ भने खतरादेखि चाहिँ छासिन भनेको आफूलाई चाहिँ फोहाल सिस्टमदा बचाउन सक्नुहुन्छ। यसरी हामीले यो माथिको कुराहरू व्याख्या गऱ्यौँ। अब यसको यहीसँग सम्बन्धित ठ्याक्क क्वेसनहरू हामी सल्भ गरौँ अनि त्यसपछि हामीले बुझ्न अझै सहज हुन्छ है त। ग्राइन्डरो छाकब हाल्ते ग्राइन्डरद्वारा काम गर्ने बेलामा खुन साङ्गे इबुल सिस्टमका ठुलो घटना चाहिँ घट्न सक्ने भएकोले खुन साङ्गे इबुल सिस्टमहरू ठुलो घटना घट्न सक्ने भएकोले छोसी मेयाम्दा होसियार हुनुपर्छ। ग्राइन्डवे नारुल भने ग्राइन्डरको पखेटा अथवा ग्राइन्डरको पाङ्रो, पाङ्रो भन्नु यहाँ पखेटा होइन पाङ्रो हो। पाङ्रो चाहिँ खेउछे हाल्ते भनेको परिवर्तन, त्यो एक्सचेन्ज गर्ने रिप्लेस गर्ने बेलामा फान्दुसी अनिवार्य छनौट कया हामीदा, छनौट भनेको मेन स्विच चाहिँ अफ गर्नुपर्छ। खुरिगो फादागे मुल्छेर नोवा दुगो, फादाक भनेको भुइँमा मुल्छे भन्ने सामान नोवा दुगो भनेर राखेर छलदान छाकब हाल्ते काट्ने काम गरेको बेलामा भुइँमा राखेर फलाम काट्ने काम गरेको बेलामा चाहिँ ग्राइन्डवे नारी भने ग्राइन्डरको त्यो पाङ्रो चाहिँ हैन, त्यो ग्राइन्डरको जुन ब्लेड हुन्छ नि त्यो ब्लेड चाहिँ आन्चोक अथवा वेन्चोक, आन्चोक भनेको भित्र, वेन्चोक भनेको बायाँतिर, एउटै साइड हो, चाहिँ ह्याङहागे छाबै आम्दा त्यो ब्लेड चाहिँ यतातिर बायाँतिर अथवा भित्रपट्टि साइडमा फर्कने गरी छाबै हामीदा समाउनु पर्छ। तोहान फेरि छाकब छने काम गर्नुभन्दा अगाडि फोआनगेङ भनेको चस्मा, अब तपाईँले त्यो ग्राइन्डिङ गर्दाखेरि त्यहाँ के आउँछ, धुलोहरू उड्न सक्छ, आँखामा पर्न सक्छ, फलामको धुलो हो त्यो होइन, फलाममा काम गरिन्छ प्रायः जसो ग्राइन्डिङहरू, फलाम भयो भने काठ भए पनि हाम्रो आँखामा धुलोमा आँखामा पस्यो भने त असर गर्न सक्छ नि। फोआनगेङ चस्मा र फाङजिन मास्क भने त्यहाँ धुवाँ आउन सक्छ होइन, फलाममा घोर्दाखेरि धुवाँ धुलोहरू आउन सक्छ नि। हो मास्कको फाङजिन मास्कको भन्ने आदि खाथुन जस्ता फोहोगु भनेको सुरक्षित साधनहरू चाहिँ छाक्यौँ हे हामीलाई प्रयोग गर्नुपर्छ। मास्क लगायो धुलोबाट जोगियो, चस्मा लगायो अथवा हामीले अनुहारमा ढाक्ने खुवानमेनहरू के लगायो भने ग्राइन्डरबाट आउने उछिटिएर आउने टुक्रा टुक्री चाहिँ अनुहारलाई आँखालाई चाहिँ सुरक्षित गर्छ भनेर भनेको है। अब योसँग सम्बन्धित चारवटा क्वेसन अप्सन छ हेर्नु है त्यहाँ। ग्राइन्डवे नारुल छनोल ख्यन साङथेस खेउचे ह्याङदा हेर्नु त, ग्राइन्डरको त्यो पाङ्रा चाहिँ हैन, त्यो घोट्ने ब्लेड चाहिँ छनौन खेन साङथे भनेको बिजुली अन गरिरहेको, खेन साङथे भनेको अन गरिरहेको अवस्थामा खेउछे हामीदा भनेको परिवर्तन गर्नुपर्छ हो, त्यस्तो हो। त्यही भनेको माथि होइन नि, त्यसो गरेर त एक्सिडेन्ट परिहाल्यो, समाउनै सकिँदैन, त्यो घुमेको पारो समाउन सकिन्छ सकिँदैन। यो मेन पावर जोडेपछि त घुमिहाल्छ, अन भइहाल्छ, झुक्किन सक्छ, यो त मिल्दै मिलेन है, 100% मिलेन है। ग्राइन्डरो छाकब हाल्ते फुवानगेङ सय हामीले यहीँ भनेपछि ग्राइन्डर छाकब छनेन फुवानगेङ इना फाङजिन मासुल आदि खाथन फोगुरुल छाकङ याम्दा भने चाहिँ यहाँ सय हामीले भन्दा आनगेङ चाहिँ सय भनेको छ, यो मिलिहाल्यो है त। 3 नम्बर छ ग्राइन्डरो छाकब हाल्ते मासुल सोजी आनादो थेम्दा, मास्क नलगाए पनि हुन्छ अरे, के लेखेको थिएँ यहाँ त लगाउनु पर्छ भनेको छ नि, यहाँ नलगाए नि हुन्छ अरे, मिल्यो त मिलेन, मास्क नलगाए त काम गर्ने कुरै आएन है। मुलछेरुल फादागे नोखो छाकब हाल्तेनुन नारी फाकुरो ह्याङहाया दा, मुल्छे भनेको सामानलाई फादा भुइँमा राखेर छाका भाल्ते काम गर्ने बेलामा नाल भनेको यो ग्राइन्डर नाल भनेको चाहिँ ग्राइन्डरको त्यो जुन ब्लेड हुन्छ नि, पाङ्रा ब्लेड है, त्यो आन्चोक भनेको छ। यहाँ के भनेको छ? फाकुरो भनेको छ। यो भित्रतिर गएर फर्काउनु भनेको छ, बाहिरतिर फर्काउनु भनेको छ। बाहिरतिर याङ हे या मिदा भनेको बाहिरतिर फर्काउनु पर्छ, त्यसरी होइन। यो चाहिँ कता फर्काउनु पर्छ? भित्रतिर अथवा बायाँ साइडतिर। यो पनि मिलेन। एन्सर कुन मिल्यो त हाम्रो भन्नुला भने एन्सर कुन मिल्यो? ग्राइन्डरो छाका भाल्ते फोआनगेङ सया हेर्दा, ग्राइन्डरद्वारा काम गर्ने बेलामा फोआनगेङ भनेको सुरक्षित चस्मा चाहिँ सया हेर्दा भनेको प्रयोग गर्नु पर्छ। यसरी हाम्रो लङ क्वेसनको एन्सर पनि 2 भयो है। ल, अब यो तलको चाहिँ एडभान्स मिनिङहरू हो। यसको मिनिङको भिडियो मैले पहिल्यै बनाएर अपलोड गरिसकेको छु, प्लेलिस्टमा छ, त्यो हेर्नु होला। यो 39 च्याप्टरको एडभान्स जुन छङ्बर मुनुवाको क्वेसनहरूको सँग रिलेटेड खालको, प्याराग्राफसँग रिलेटेड खालको वर्ड मिनिङको भिडियो चाहिँ मैले पहिल्यै बनाएर तपाईँलाई बुझ्न सहज होस् भन्ने उद्देश्यले अपलोड गरिसकेको छु, त्यो पनि हेर्नुहोला र यो पनि हेरेर राम्रोसँग तयारी गर्नुहोला। फेरि हामी आगामी दिन अरू भिडियो पनि लिएर आउनेछौँ है त। र अरू च्याप्टरको 정보 문화 पढ्न चाहनुहुन्छ भने अहिले अब यो बटन यहाँ माथि आई बटनमा अथवा यो भिडियो हेरिसकेपछि लास्टमा दायाँ बायाँ भिडियोहरू आउँछ, त्यो भिडियोमा क्लिक गरेर पनि तपाईँले आफ्नो अरू च्याप्टरको भिडियो हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.